ल त साथीभाइ, सिमीबारी हेरिहाल्नुहोस्, हेर्नु त, आँखाले नभ्याउने घतको छ। अन्त वारपार यतादेखिको उता, उतादेखिको यता है त सिमीबारी। ल है त साथीभाइ हो, म अहिले घरि चाहिँ सोरेङ अन्त
फोटो खिचेको भाइ?
हजुर, एकछिन भिडियो बनाएको नि। कहाँ जानुभएको?
ऊ पर मेमे भएको पनि गएर आएको।
ए हजुर, हस् त।
चिनेन त भाइ?
म चेक्राको।
च्याक्राको हो?
हजुर, हजुर।
ए।
याङतेन घिसिङ चिन्नुहुन्छ?
को?
याङतेन घिसिङ।
खै अहिले त कति चिन्दिनँ, को त्यो कोलडाँडा चाहिँ कता?
त्यहाँदेखि अलिक छेउमै हो।
ए, टाढा रहेछ त।
हजुर। हजुर, हजुर, घर यतैतिर हो? ए हस्, एकछिन भिडियो बनाएको नि।
ल, ल, ल।
ल, हस् त, हस् त, हस् त, हस्।
बिस्तारै जानुहोस् ल।
ल साथी, आमेन हुनुहुँदो रहेछ है। अन्त म चाहिँ अहिले घडी चाहिँ म दार्जिलिङको एकदमै चलिआएको नाम है, कृषि क्षेत्रमा एकदम मानिलिएको जग्गा है, कृषि विभागमा एकदम मानिलिएको जग्गा सोरेङमा छु है त साथीभाइ हो। यो जग्गाको नाम चाहिँ हो सोरेङ। तपाईँले हेर्नु सक्नुहुन्छ है, कृषिमा कस्तो हेरिहाल्नुहोस्, यहाँ लम्बेडा, टमाटर है, इस्कुस, मकै, के चाहिँ छैन, अब सबै हुन्छ क्या यो जग्गामा, हुन्छ नि। सो अब यो गाउँमा मैले अघि तल भेटेँ पनि है, बाजे बोजूहरू भेटेँ, बडा बडीहरू भेटेँ, अति नै खुसी लाग्यो। पहिला पहिलाको घरहरू पनि रहेछ अहिले स्टिल होइन, एकदमै खुसी लाग्यो। र गाउँलेसँग भेटघाट पनि गरेँ, सानो वार्तालाप पनि गरेँ होइन। गाउँलेहरूको एक दुईवटा भनाइ पनि थियो, मनको खोटहरू पनि भन्नुभयो कि यो बाटो तल हाइवेसम्म जोडिदियो भने सिक्किम जानु, सिलगढी जानु, कालेबुङ जानु एकदमै सुविस्ता हुन्थ्यो भनेर चाहिँ भन्नुहुँदै थियो, यो मनको उहाँहरूको कुराहरू है। र यति भन्दै, हामी बाहिर बाहिर घुम्छौँ है, बाहिर बाहिर जग्गा घुम्छौँ, तर मलाई जहाँसम्म लाग्छ कि हेर्नुहोस्, आफ्नै जग्गामा, आफ्नै जग्गा नै स्वर्गीय हो जस्तो लाग्छ क्या घरिघरि, हुन्छ नि। यस्तो शान्त अनुभव, यति राम्रो हरियाली है, ल आफ्नो गाउँठाउँ नै राम्रो हो जस्तो लाग्छ। र हामीले आफ्नो गाउँठाउँलाई नै प्रमोट गर्नुपर्छ जस्तो पनि लाग्छ है। र तपाईँहरू यदि यो जग्गा है, सोरेङ जग्गा आउनुभएको छैन, मङमाया, तक्लिङ होइन, जति पनि जग्गा छ, चेक्रा, मेरै गाउँ पनि आउनुभएको छैन भने तपाईँहरू एकपल्ट भिजिट गर्नु सक्नुहुन्छ है। यो खासमहल एरिया हो, तर अति नै शान्त यहाँको मानिस होइन, मान्छेहरू एकदमै शान्त स्वभावको, एकदम दयालुपन है, मनको एकदमै साफा दिलको राम्रो मान्छेहरू तपाईँले पाउनुहुनेछ र अवश्य आउनु होला है त। ल हेर्नुहोस् साथीभाइ, हेर्नु त, टक्कै बाटो बिचमा है, यहाँ मकैबारी, टक्कै यहाँ घर अङ्कलको है। हजुरको नाम के हो?
मेरो
जान्नु सक्छु? अलिक सिधा बोली पठाएँ।
होइन नि, के छैन नि यो।
हजुरको नाम के हो?
त्यसै त हो सोध्नुपर्ने।
हजुर, हजुर।
चिन्दा त मलाई सबैले ब्याम्बो भनेर चिन्छ।
ब्याम्बो भनेर चिन्नुहुन्छ? तपाईँ तामाङै हुनुहुन्छ कि?
होइन, म छेत्री।
छेत्री हो? ए, मतलब सोरेङमा एक घर खालि हो कि छेत्री कि?
हो त।
ए ल। ए साथीभाइ हो, कस्तो दामी जग्गा रहेछ। हजुर घरमा अहिले एक्लै?
म अहिले एक्लै छु।
ए।
आङी उता जानुभएको छ।
ए हजुर, हजुर, हजुर। ठिकै छ, ठिकै छ। के गर्नुहुन्छ अहिले? ए, खेतीबारी नै होला?
होइन, म त बाँसको काम गर्ने।
ए, मतलब यो होमस्टेहरूतिर बाँसको?
हजुर।
अरे बाफ्रे, डरलाग्दो कला पो रहेछ त।
होइन, डरलाग्दो त होइन।
त्यो बाँसको घरहरू बनाउने तपाईँले बनाउनुहुन्छ है?
हजुर, सबै।
ए, अन्त अहिले चाहिँ कहाँ गर्नुहुँदैछ अन्त भनेपछि काम?
अहिले मेरो माथि दार्जिलिङ लेबुङ मुनि तल, त्यो हर्सिङ हट्टा भन्ने ठाउँ।
ए है, हजुर घर चाहिँ कति नै राम्रो लाग्यो। दुईजना खालि हो परिवार?
हजुर, अहिले दुईजना मात्रै।
ए, ल हेर्नुहोस् त, उहाँहरू कति राम्रो रहेछ। मन पऱ्यो तपाईँको जग्गा, लु सोरेङ है।
धन्यवाद।
ल है त, फेरि आउँछु फेरि घुम्दै है, नजदिक। म होइन, यहीँसम्म घुम्दै आएको है त। ल हस् त अङ्कल, भेट्दै गर्छु है त।
ब्लगलाई त हामी सबैले हेर्दै गरेकै हो नि त।
ए, मेरो ब्लग हेर्नुहुन्छ? ए, ल हस् त, ल। गिटार, हजुर, हजुर।
प्लेइङहरू, थुप्रै कुरो।
हजुर। हजुर, हजुर। ल हस् त, धन्यवाद। छ हाम्रो सोरेङ है। ल हेरिहाल्नु, बोलाउनु नि हौ।
मरदहरू, औरतहरू सबै।
को आउनु अरे आएको? मरद सरद सबै आउनु पऱ्यो यहाँ है। गाउँमा बटुल्दैछ यहाँ साथीभाइ, हामी चाहिँ मान्छे बटुल्दैछ अब यहाँ। हामीले खालि भनेर हुँदैन साथीभाइ, गाउँले।
के छ? तपाईँले यो बाटो टुङ्ने कि नटुङ्ने बाटो?
बाटो बनाउने कि नबनाउने?
बाटो बनाउने नबनाउने, रबीझोडासम्म क्रस गर्ने नगर्ने? होइन, सबैजना आउनुहोस् न, तपाईँले बोल्नुपर्छ यहाँ। यो
ल साथीभाइहरूले हेरिहाल्नुहोस्।
अहिले घरि चाहिँ मकैको पनि सिजन चल्दैछ है। मकै रहेछ, सिमल तरुल, सिमी रहेछ। यो चाहिँ दार्जिलिङको चाहिँ एकदमै कृषि क्षेत्र अथवा कृषि विभागमा चाहिँ एकदमै ठानिलिएको मानिलिएको जग्गा हो क्या, सोरेङ भन्छ होइन। ल हेरिहाल्नुहोस् है, यति राम्रो जग्गा छ। तर अब यो जुन चाहिँ यो बाटो छ, यो बाटो चाहिँ तल हाइवेसम्म ठोक्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ गाउँघरको चाहिँ माग रहेछ है। है ल है त साथीभाइ, यता हो त केटा।
बोल्नुपर्छ त्यो को कोलाई के चाहिन्छ के चाहिन्छ त्यो भनिहाल्नु।
भन्नु पऱ्यो नि त अब यहाँ है गाउँलेलाई के हो। अब यो चाहिँ मेरो त अब भिडियो राम्रै हो, राम्रो जग्गासम्म पुग्छ भनेर नि गाउँघरमा।
माथि अब अनित थापाको पुग्छ, राजीव बिष्टको पुग्छ, सबैजना एमपी एमएलए सबै पुग्छ नि त।
भने चाहिँ यहाँ हाम्रो
यहाँको बाटो त सबैलाई सुविस्ता हुन्छ नि होइन।
है?
यहाँ त दार्जिलिङ जानु पनि भयो, सिलगढी जानु, कालिम्पोङ जानु, यहाँको त यो हाम्रो बाटो त साह्रै राम्रो हो नि। यहाँको चाहिँ तल फारस एरिया सबै छेडिदियो भने झन् राम्रो हामीलाई।
यतिकै भए पनि धेरै राम्रो छ। त्यो बिमारी लानु धेरै हाम्रो यहाँ भइरहेको
पुरा दुःख छ नि त यहाँ।
असुविस्ता मतलब यहाँबाट बिमारी भयो भने चाहिँ मतलब जिरो घुम्नु पर्दो रहेछ नि त।
पुरै घुम्नुपर्छ हामी, मङमायादेखि लिएर तकलिङ भएर घुम्नुपर्छ।
जुन चाहिँ
भइदियो भने धेरै सजिलो
20 मिनट पनि लाग्दैन तल पुग्नु लागि।
हामीलाई 20 मिनट पनि लाग्दैन यहाँबाट गाडीमा हो भनेदेखि।
20 मिनट लाग्ने जग्गामा 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ।
लाग्छ नि।
अब यो सबै एरिया घुमेर जानुपर्छ हामी।
सिरियस बिमार हो भने चाहिँ बाटोमै सक्छ।
सिरियस बिमारी हो भने चाहिँ बाटोमै बित्नु हुने रहेछ है। र त्यही छ अब गाउँलेको माग त्यही रहेछ है। जतिले पनि हेर्नुहुँदैछ भिडियोहरू, तपाईँहरूले यो भिडियो चाहिँ जसकोमा जसले गर्नु सक्छ उहाँसम्म चाहिँ पुर्याइदिनु होला है। यहाँको गाउँलेको अब यी सानसानो नानीहरू पनि रहेछ, स्कुल स्टुडेन्टहरू, उहाँहरूलाई पनि असुविस्ता हुन्छ राम्रो राम्रो स्कुल पढ्नलाई, किनभने बाटो छैन भने विकास कहिले पनि हुँदैन है। विकासको मेन स्रोत चाहिँ बाटो हो नि त। बाटै छैन भने चाहे मन्दिर होस्, गिर्जा होस्, कुनै पनि स्थान होस्, कहिले पनि डेभलप हुँदैन। र त्यसको लागि बाटो चाहिँ एकदमै मुख्य चिज हो भनौँ है। राम्रो कुरा के रहेछ भन्नाले हजुरहरूको कमसेकम कालो अलकत्रा चाहिँ रहेछ है। कतिको त कालो अलकत्रा पनि छैन नि। मेरै गाउँको पनि उदाहरण लिनुहोस् न होइन, हामीले कहिले दिन ट्राई गरेको र पनि
एक वर्ष त हुँदैछ यो बनाएको पनि
है। तर अब जसले पनि बनाउनु भयो उहाँलाई पनि धन्यवाद है, धेरै धन्यवाद उहाँलाई पनि। हजुर होइन, ठिकै छ, जस्तो सुकै भए पनि।
स्वयं देखेँ त भ्लगको भाइको बहुत हेर्थेँ मैले हो।
हजुर।
आज स्वयं देखेँ त बहुत हेर्थेँ।
है त।
एकदम धन्यवाद।
ठिकै छ होइन।
आज त रियल देखेँ मैले।
अनि ऊ आगोले भन्नुहुँदै थियो कि कमसेकम यो बाटो तलसम्म छिरिदियो भने चाहिँ राम्रो। ल है त ल।
हामीलाई त रवि झोडा क्रस गर्दाखेरि एकदम दामी।
है?
हामीलाई चाहिएको छ रवि झोडा। हामीलाई रवि झोडा चाहिएको छ।
सामने आउनु भयो आज त बहुत हेर्छु त म।
यो रोड चाहिँ हामीलाई रवि झोडा क्रस हुनुपर्छ यतिमै पायो भने त एकदम मुरी मुरी धन्यवाद।
मजाले
अब यसको लागि चाहिँ सोरेङको मान्छे खालि कराएर पनि हुँदैन, सारा मङमाया है, चेग्रा, लिङदिङ सबैले एकता भएर गऱ्यो भने चाहिँ हुन्छ है।
हुँदैन।
जनताले चाहिँ के चाहिँ हुँदैन र। र यो भिडियो चाहिँ त्यहाँसम्म पुऱ्याइदिनुहोस् है साथीभाइ, यो गाउँलेको माग त्यही छ।
जनताले नै बनाएको त नेता हो, गर्ने काम नेताले गर्छ है।
नेता हो, है।
कालो रोड चाहिँ रवि झोडा क्रस गर्यो भने त आमा आइमा डिस्को डान्सर, आइमा डिस्को डान्सर दिइहाल्छ हामी।
अरे आएको एकछिन उत्रिनु त, पहिला पहिला उत्रिनु।
यो बाटो चाहिँ तिमीले भन्नुपर्छ, अब जो माथिबाट सोरेङबाट आएको बाटो, माथि त्यो लोन फाटकबाट आएको दिन बाटो चाहिँ यहाँ तिमलक
सामान चाहिँ बनाइदिनु पऱ्यो भनेर चाहिँ भनिदिनु पर्ने।
जुन रानीवनसम्म आएको बाटो चाहिँ यो तल केसम्म, यो तिमलकको तल रवि झोडासम्म चाहिँ कम्प्लिट हुनुपर्छ।
बनाइदिनु पर्यो। ल साथीभाइ हो।
भएन भने चाहिँ यहाँनिर कतिजना मान्छेलाई एकदमै अप्ठ्यारो भइरहेको छ, एकदमै अप्ठ्यारो भइरहेको छ। किनभने अहिले तलको हाइवे बन्द हुने कारणले चाहिँ यहाँ बाटो चाहिँ खोलिदियो भने सबैजनालाई सुविधा हुन्छ।
ए
एकदम इम्पोर्टेन्ट बाटो चाहिँ यो हो।
यो यहाँसम्म त राम्रै रहेछ हौ। तर यहाँ अब कतिको भनाइ चाहिँ के रहेछ भने यो जुन चाहिँ बाटो बन्यो भने चाहिँ तल हाइवेबाट हिँड्नु सजिलो हुन्छ मान्छेहरूलाई, मतलब सिलगढी जुन चाहिँ बाटो भयो होइन, कालिम्पोङ जाने बाटो भयो, सुविस्ता हुन्छ गान्तोक जाने भनेर चाहिँ यहाँको चाहिँ अब प्रायःले चाहिँ मलाई त्यस्तै कुरा गर्यो होइन। तर अब बनिनु पर्ने रहेछ यहाँ, अथवा आधीसम्म त आएको रहेछ, अब आधी चाहिँ बनाउनु पर्ने रहेछ हो। अन्त पाहाडमै यस्तै हो, अब सबै जग्गा तपाईँले पनि बुझ्नु पऱ्यो आगो होइन, सबै जग्गा बनाउनु सकेको छैन।
कति जग्गा हाम्रो जग्गातिर पनि त्यस्तै छ, अत्तालिनु चाहिँ हुँदैन, भइहाल्छ बिस्तारै है। ए जिरो रहेछ नि त है।
जिरो हो नि त।
ल साथीभाइ, अहिले घरि चाहिँ म सोरेङको सिमानामा उपस्थित छु है। यो चाहिँ बङ्गालभित्र दार्जिलिङको सोरेङ हो भनौँ है, के को छ आगो दार्जिलिङको हो।
दार्जिलिङको, दार्जिलिङ
कृषि विभागमा चाहिँ अब एकदम मानिलिएको जग्गा हो सोरेङ, तकलिङ, मङमाया मानिलिएको हो।
एकदम एकदमै एकदमै राम्रो।
तर अब यहाँ आगोहरूको चाहिँ के छ भनाइ भनेदेखि चाहिँ लु यो बाटो नै बनेको छैन रहेछ, यो तलसम्म हाइवेसम्म टच भयो भने चाहिँ यहाँसम्म त आइपुगेको रहेछ।
रवि झोडासम्म,
रवि झोडासम्म गयो भने चाहिँ सिक्किम जानुलाई सजिलो, कालिम्पोङ सिलगढी जानुलाई चाहिँ सजिलो भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा माग रहेछ होइन, त्यस्तो लाग्यो।
सिक्किम, गान्तोक, कालिम्पोङ, सिलगढी सुविधा हुन्छ
अब हुन त आगो अब पाहाडमा सबै जग्गा बनेको त छैन, टाइम चाहिँ लाग्छ, कोसिस बन्यो भने चाहिँ राम्रो भन्ने कुरा चाहिँ एउटा रहेछ।
होइन? र पनि एउटा बन्यो भने राम्रो राम्रो हुन्छ। किनभने अहिले हाइवे उयो क्रस गर्नु सक्दैन, मतलब त्यो के त टिस्टाको पुल क्रस गर्नु सक्दैन।
सक्दैन,
त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यहाँ सुविधा हुन्छ।
असुविस्ता। यो हेर्नु त लु साथीभाइ बाटो अन्त आमामामा है। अब हाम्रो पनि त्यही छ नि घर गाउँमा बाटो त के गर्नु अब त्यस्तै छ भन्ने काम हाम्रो हो।
मेन हाइवे रोड चाहिँ यो हुन्छ, हाइवे रोड हुन्छ, हाइवे रोड हुन्छ, हाइवे रोड हुन्छ, एकदम हाइवे रोड हुन्छ।
यो चाहिँ हाइवे है। अब यसलाई चाहिँ हाइवे बनाइदियो भने चाहिँ राम्रो हुने रहेछ है, यो जुन चाहिँ सोरेङको बाटो। तर फेरि फरेस्टले पनि दिनु पऱ्यो नि त तल।
हाइवे बनेपछि चाहिँ त्यो फरेस्टले दिनु करै लाग्छ नि त, यो दिनु करै लाग्छ।
ए है दिनु।
किनभने यहाँनिर अब अहिले टिस्टाको घटना हुँदैछ, यहाँबाट गाडी चल्नु फिर्नु भयो भने चाहिँ कतिजना मान्छेलाई सुविधा हुन्छ नि त,
ल साथीभाइ हो, यो सोरेङबाट जुन चाहिँ लोडसेङ भएर आउने बाटो तल रवि झोडासम्म खोलियो भने चाहिँ सुविस्ता भयो भन्ने कुरा नि। गान्तोक जानु, कालिम्पोङ जानु, सिलगढी भन्ने चाहिँ यहाँको चाहिँ माग रहेछ।
सुविधा सबैलाई सुविधा हुन्छ,
तर सुविस्ता कति बेला हुन्छ भन्दाखेरि जब यो बाटो बनिन्छ।
बनिन्छ। यहाँबाट जबरजस्ती गाडी चल्दैछ र पनि अब कतिजना जान्छ कतिजना जान्दैन, गाडीहरू चल्दैन, एकदम रिस्कमा चल्छ।
तर एकदम रिस्कमा छ भन्ने कुरा नि, त्यो कुरा पनि बुझ्नु पऱ्यो होइन। अब बनिन्छ, बनाइदिनुहोस् है, बनाइदिनुहोस् तपाईँहरूले पनि बाटो।
बनिन्छ, बाटो बनेको राम्रो हो एकदमै। अब हाम्रो जिटिए चेयरम्यान अमित थापालाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि यो बाटो चाहिँ एकदमै छुट्टोभन्दा छुट्टो यो चाहिँ बनाइदिनुहोस् तपाईँले।
जल्दी
किनभने टिस्टाको हालत देख्दाखेरि चाहिँ हामीले कुनै पनि यो बाटो टिस्टाको बाटो बनिने कुरा आउँदैन। यो बाटो तपाईँले खोलिदिनु भने यति धन्यवाद छ तपाईँलाई, एकदमै नरम धन्यवाद छ, एकदमै तपाईँलाई म गर्छु, रिक्वेस्ट गर्छु तपाईँलाई म, एकदम रिक्वेस्ट गर्छु।
सुविस्ता हुन्छ अन्त सुविस्ता हुन्छ। राम्रो राम्रो दामी। त्यही त हुन्छ पऱ्यो।
बाटो चाहिँ एकदम सक्सेस होस् एकदमै सबैजनाको लागि।
यो बाटो चाहिँ बनाइदिनु पऱ्यो साथीभाइ।
यो बाटो चाहिँ हाम्रो सोरेङवासी मात्रै होइन, यो सबैजना यो हाम्रो जति छ कालेबुङ, दार्जिलिङ जति पनि बस्नेहरू सबलाई सुविधा हुन्छ यो बाटो चाहिँ बन्यो भने सबै।
पहाड बन्यो भने चाहिँ यो बाटो चाहिँ फेरि एकपल्ट भन्छु साथीभाइ हो, माथि तकदाबाट आएर है सोरेङ भएर यो सिधै यो 3 ब्लक भएर जाने बाटो हो, सिधै तल हाइवे टच।
यो त तपाईँको टिस्टा, कालिम्पोङ, गान्तोकसम्म पुग्ने बाटो यो चाहिँ।
बुढो त निकै तात्यो त हौ फेरि। अब यस्तो हो, अब बनाइदिएन भने चाहिँ के गर्नुहुन्छ त फेरि? बनाइदिएन भने चाहिँ
अब बनाइदिनु भने त अब त्यो त जिटिएको हो।
असुविस्ता भयो, असुविस्ता हुन्छ नि त।
हुन्छ, के हुन्छ अब हामीले त के भन्नु सक्छ अब सबै त्यो अब गभर्मेन्टको उ कुरा हो यो।
ल है, जिटिए चेयरम्यानले बनाइदिनु पऱ्यो है।
अब तपाईँ त रिक्वेस्ट गर्नुहोस्, म रिक्वेस्ट गर्छु तपाईँले गरिदिनुहोस्, यति छ म बिन्ती,
ल है, ल सानो एउटा होइन दामी, ल आएको दामी भने चाहिँ मन पऱ्यो, मन पऱ्यो ल।
यति छ बिन्ती। अब तपाईँ नै एउटा चेयरम्यान साहब हुनुहुन्छ, तपाईँले गरिदिनुहोस्, यति धन्यवाद छ तपाईँलाई।
एकदम एकदमै ल लु अझै ल हेरिहाल्नुहोस् के मजाको गाउँठाउँ रहेछ है। आज चाहिँ आगो र म यसो घुम्दै आएको यहाँ, यसो बाटोहरू पनि हेर्नु मन लाग्यो आज धेरै वर्षपछि, धेरै राम्रो रहेछ क्या यहाँ। तर अब यो अलिकति बाटो बन्यो भने चाहिँ अलिकति त के तल हाइवेसम्म बाटो बन्यो भने चाहिँ सुविस्ता भयो मान्छेलाई।
सुविधा
ल हेरिहाल्नुहोस्। ल आगो जाउँ है, माथिबाट रोक्दै रोक्दै भिडियो खिच्दै खिच्दै जाउँ न। ल त ल
हो।
साथीभाइ, बाइक छोडेर म फेरि यो बाटोतर्फ लाग्दैछु है। तपाईँहरूलाई आज एउटा सरप्राइज दिनेवाला छु। त्यो चाहिँ के हो भन्नाले एकैछिन है त, म यहाँ कन्फर्म गरिहाल्छु पहिला कुरा चाहिँ के रहेछ है। अलिकति एकदमै हाम्रो नेपाली जुन चाहिँ यो नेपाली म्युजिक इन्डस्ट्रीको चाहिँ एकदमै के भन्नु प्रख्यात हाम्रो ब्रायन मोक्तानको गाउँ भनौँ न सोरेङ है। सो उहाँको घर चाहिँ कहाँनिर हो तपाईँलाई कतिलाई थाहा छ कि थाहा छैन ब्रायन मोक्तान है। मेरो त सोरेङ चाहिँ मेरो छिमेकी गाउँ हो भनौँ न है, मतलब आफ्नै जग्गा हो यो जग्गा चाहिँ है। र यहाँ अलिकति कन्फर्म गर्नु थियो, कति राम्रो जग्गा रहेछ। हजुरको नाम के पऱ्यो त? आउनुहोस् न एकछिन। होइन यहाँ सोरेङ एकछिन यहाँ सोधौँ न है। भिडियो गर्दै आउँदै थियो कि? ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? हाम्रो सङ्गीतकार क्या ब्रायन मोक्तान।
यो
यहाँ है घर? यही हो घर है? ए, ब्रायन मोक्तान के? होइन होइन, ब्रायन मोक्तान सङ्गीतकार, ठुलो सङ्गीतकारको घर हो भन्ने कुरा नि। त्यो खोज्दै आएको कि यहाँ अङ्कल रहेछ। हजुर हजुर, हेर्दै आएको नि, एकदम रमाइलो रहेछ जग्गा। ल हस् त, धन्यवाद है त। कस्तो मजाको घर रहेछ हौ, सानो चटक्कै परेको हेर्नुहोस् त। हजुरहरू चाहिँ दुईजना खालि हो घरमा? ए ल हस् त, हस् त। ल साथीभाइ, अब सबैलाई थाहा छैन होइन, तर Brian Moktan himself is a legendary हो क्या, हुन्छ नि, रेस्ट इन पिस। तपाईँहरूले गाना त सुन्नुभएको होला है, ब्रायन मोक्तानको जस्तै एउटा गाना छ, एकदम चलिएको गाना हो है, जागे जागे सारी रात जागे भन्ने गानाहरू। हजुरहरूलाई म यहाँ अडियो पनि अलिकति प्ले गरेर देखाउँछु र उहाँको घर पनि म तपाईँलाई लगेर जाँदैछु है त। अब हुन त यो देखाउनु पर्ने चिज हो, नदेखाउनु पर्ने चिज हो, यो त मलाई थाहा भएन है। यो जति मैले भ्याउँछु र पनि अलिक एक झल्को चाहिँ म यहाँ यहीँ भन्दै थियो, म तपाईँहरूलाई देखाउँछु है त। ओके, जतिजना नेपालबाट हेर्नुहुँदैछ एकछिन बसौँ है। म आजभरि चाहिँ ब्रायन मोक्तानको चाहिँ जग्गामा छु उहाँको है। हेरिहाल्नुहोस् सिमीबारी है, यो टक्कै बाटो हेरिहाल्नुहोस्, आँखाले नभ्याउने सिमीबारी, टक्कै यो बाटो, यो बाटोकै माथिल्लोपट्टि चाहिँ उहाँको घर छ। ल त साथीभाइ, यो है घर चाहिँ ब्रायन मोक्तान। अहिले घरि चाहिँ म ब्रायन मोक्तानको घरको अगाडि छु। यही भन्नुहुँदै थियो गाउँको मान्छेले, ब्रायन मोक्तानको घर चाहिँ। हेर्नुहोस् त, दुःख लाग्छ है। म पनि एउटा भाग्यमानी मान्छे हो कि उहाँकै जग्गामा जन्मिएछु। एउटा सङ्गीतकार हुनु, लेखककार हुनुको नाताले कहीँ कहीँ दुःख पनि लाग्छ है। उहाँ जस्तो के भन्नु यार, भनेर साध्यै छैन क्या। मलाई एकजना अङ्कलले भन्नुहुँदै थियो ब्रायन मोक्तानको सानो कहानी है। उहाँले गिटारहरू पनि आफै बनाउनुहुन्थ्यो अरे है, ठुल्ठुलो सोतिर पनि जानुहुन्थ्यो अरे, नेपालतिर पनि जानुभएको अरे। उदित नारायण झा छ जुन चाहिँ अहिले हामीले होइन बलिउडको फेमस, उहाँले गीत गाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै स्टुडियोमा है भनौँ न जुनियरहरू हुनुहुन्थ्यो भनेर चाहिँ कुरा गर्थ्यो। अब उदित नारायण झाहरू भयो है। र दुःख लाग्छ उहाँ, अब उहाँको दाजुभाइहरू त हुनुहुन्छ होला, यदि हेर्दै हेर्दै हुनुहुन्छ भने अब मन दुख नगरिदिनुहोस् होला है, यो घर देखाएँ, यो जग्गा देखाएँ भनेर। किनभने अब एउटा म कलाकार, म आफै कलाकार हुनुको नाताले, सङ्गीत प्रेमी हुनुको नाताले मैले देखाउँदैछु है। दुःख लाग्यो होइन। हाम्रो ब्रायन मोक्तानको एउटा यहाँ सोरेङमा खास भने त एउटा मूर्ति स्मृति पनि बनिनु पर्ने हो, किन उहाँ त एकदमै नेपाली सङ्गीतको त एकदमै उच्च पदमा चिनिने व्यक्ति हो र चिनिनु पनि पर्छ। यहीँ बितेको हो बचपना पनि है। ल हेरिहाल्नुहोस् है अब उहाँको घर, दुःख लाग्छ यार। ल त साथीभाइ, उहाँको घर पनि है तपाईँले देख्नुभयो होला। र आशा गर्छु अब आउँदो सोरेङको भाइ बहिनीहरूले होइन, यो क्षेत्रको भाइ बहिनीहरूले साराले सोरेङ भन्ने जग्गालाई चिन्नु जरुरी छ है। किन भन्नाले यो एउटा तामाङको गुड जग्गा पनि हो र यस्ता ठुल्ठुला व्यक्तिले जन्म लिएको भूमि हो सोरेङ है। र आफ्नो हुनु त आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो महत्त्व हुन्छ, तरै पनि आउँदो भाइ बहिनीहरूले, विशेष गरी यो जग्गाको भाइ बहिनीहरूले चिन्नु चाहिँ धेरै जरुरी छ जस्तो लाग्छ मलाई। र तपाईँहरूले को हो भनेर तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है। र यति भन्दै यहाँको यो भिडियोलाई यहीँ समाप्त गरेँ है त। धन्यवाद।
जागे जागे सारा रातभर मायालु आउँछिन् भनेर।